मैले मेरो परिचय दिँदा मेरो जति हैसियत छ त्योभन्दा बढी राखिदिनु भएकोमा उहाँप्रति धन्यवाद दिन चाहन्छु। जति कुरो यहाँका अध्यक्षले र यहाँका महासचिवजीले मेरो बारेमा भन्नुभएको छ, मैले वास्तवमा क्रिस्चियन समाजलाई र क्रिस्चियनको व्यक्तित्वलाई सहयोग गरेको छैन, बल्कि बाइबलको फलोवर, त्यसमा विश्वास राख्ने व्यक्तिहरूलाई मात्रै सहयोग गरेको। अरू कुरा भन्नुभन्दा पहिले बाइबल लगायतका चार पुस्तक ईश्वरबाट यस धरतीमा आएको छ। त्यो चार पुस्तक मध्येको एउटा बाइबल हो, एउटा कुरान हो। यीशु मसीह यस पृथ्वीमा आउनुभन्दा पूर्वका अवस्थामा विश्वमा जे जस्तो अवस्था थियो, उहाँकोलाई ईश्वरले बाइबल मार्फत ज्ञान दिनुभयो र त्यो ज्ञानलाई यहाँसम्म पुर्याउनु भएको छ। र त्यस पश्चात हजरत मोहम्मद यस विश्वमा आए र उहाँले कुरान दिए। उहाँले दिएको होइन, he is the messenger, उहाँबाट प्राप्त भएको ईश्वरीय शब्दहरू हो। त्यस कारणले मेरो मान्यता के हो भने हामी एउटै रुटका व्यक्ति हौँ। त्यस कारणले एक अर्कालाई सहयोग गर्ने, एक अर्काको बिच सुख दुःख हेर्ने हाम्रो कर्तव्य हो भन्ने मैले ठानेको छु। बाइबल पछि कुरान आएको छ। कुरानमा बाइबलका कुराहरू, ईसा मसीहको बारेमा, मरियमको बारेमा सबै च्याप्टर नै छ। सायद यहाँहरूलाई ज्ञान छैन। कुरानमा च्याप्टर छ, शब्द मात्रै छैन, च्याप्टरहरू। उहाँको योगदान, उहाँको भावना, उहाँको शिक्षा उपदेशहरू कुरानमा छ। र ती कुराहरू, बाइबलका कुरा जति कुरानमा छन् भने यदि त्यो कुनै पनि मुस्लिमले मान्दैन भने त्यो मुसलमान नहोइन। त्यस कारणले पनि म मुस्लिम भएको नाताले पनि त्यो बाइबललाई मान्दछु, बाइबलमा लेखेका कुराहरूलाई मान्दछु। यो मेरो धर्म हो, मेरो कर्तव्य हो। मैले तपाईँहरूमाथि कुनै एहसान या केही दिएको छैन। यो त मेरो कर्तव्य हो मान्ने र तपाईँले सहयोग गर्ने। म मान्य न्यायाधीशको हैसियत प्राप्त गर्नुभन्दा पहिले म वकिल थिएँ र मान्य न्यायाधीश भइसकेपछि म जब काठमाडौँमा आएँ त मेरा केही क्रिस्चियन साथीहरूले मलाई के भने भने हामी अधिकारको लागि बाइबलको एक्सेप्टेन्स, कुरानको एक्सेप्टेन्सको लागि हामी कुरा गरौँ। मैले सहज स्वीकार गरेँ, किनभने जब हामी एउटै रुखका, एउटै हाँगाका व्यक्ति हौँ भने एकअर्काको लागि गर्ने हाम्रो कर्तव्य हुनाले त्यो अभियानमा हामी लाग्यौँ।